स्टीफन किङको जीवनकथा प्रेरणादायी सङ्घर्ष, दृढ सङ्कल्प र अभूतपूर्व सफलताको क्यानभास हो। आज संसारकै सबैभन्दा सफल र लोकप्रिय लेखकहरूमा गनिने किङले आफ्नो जीवनको प्रारम्भिक चरणमा अनेकौं दुःख र निराशाको सामना गरे। स्टीफन किङको जन्म 21 सेप्टेम्बर 1947मा पोर्टल्यान्डमा भएको थियो। उनी 2 वर्षको हुँदा उनका बुवा डोनाल्ड किङ परिवारलाई छोडेर बेपत्ता भए। यसले किङको बाल्यकालमा ठूलो प्रभाव पार्यो। उनकी आमा नाओमी किङले एक्लै दुई छोरालाई पालन पोषण गरिन्। उनको परिवार आर्थिक समस्यामा डुबेको थियो। उनीहरूले अत्यन्तै सङ्घर्षपूर्ण र दयनीय जीवन बिताउनु पर्यो। आमा नाओमीले सानातिना काम गरेर जीविका चलाउन सङ्घर्ष गरिन्, जसको कारण स्टिफनलाई कहिल्यै पनि सहज जीवन बाँच्ने मौका मिलेन। किङको बाल्यकाल निकै दुःखद र एक्लोपनमा बित्यो। उनले सानो छँदा आफ्नो समय किताबमा बिताउन थाले। सायद कठिन बाल्यकालको प्रभावले नै हो उनलाई डर र रहस्यका कथाहरूमा रुचि जगायो। 8 वर्षको उमेरदेखि नै उनले लेख्न थालेका थिए। उनी फिल्मका कथा पुस्तकहरूलाई नक्कल गरेर लेख्थे, आफ्नो कथा बनाउँथे, तर उनको लेखन यात्रामा त्यस्तै कठिनाइहरू थिए। किङको लेखनको प्रेरणामा उनका बाल्यकालका अनुभवहरू महत्त्वपूर्ण थिए। सानो उमेरमा नै उनले आफूलाई एक्लो र कमजोर महसुस गरे। यसैको प्रभावले गर्दा उनले डर, हिंसा र रहस्यका कथाहरू लेखे। उनले विद्यालय जीवनमा पनि सङ्घर्ष गरिरहे। परिवारको आर्थिक समस्याले गर्दा उनको कहिलेकाहीँ जीवनयापनमा धेरै कठिनाइ थियो। उनका प्रायहरू लेख छापिनका लागि अस्वीकृत हुन्थ्यो, जसले उनलाई थप निराश बनाइरहन्थे। युनिभर्सिटी अफ मैनबाट अङ्ग्रेजी साहित्यमा डिग्री हासिल गरे। आफ्नो शिक्षा पुरा गरेपछि उनी लेखनमा पूर्ण समय काम गर्न थाले, तर आर्थिक कठिनाइका कारण उनी शिक्षकको रूपमा काम गर्न बाध्य भए। उनले हाई स्कुलमा अङ्ग्रेजी शिक्षकको रूपमा पढाउन थाले, तर लेखन उनको असली सपना थियो। यद्यपि आफ्नो लेखनप्रति उनी निरन्तर समर्पित भए। उनले राति आफ्नो सानो अपार्टमेन्टको बाथरुममा टाइपराइटरमा लेख्थे। उनीसँग त्यति पनि पैसा थिएन कि आफ्ना पाण्डुलिपि छाप्न सकुन्। यस्तो अवस्थामा पनि कहिल्यै हार मानेनन्। स्टीफन किङको सङ्घर्षको कहर त थियो नै, जब उनले आफ्नो पहिलो प्रकाशित उपन्यास क्यारीको मस्यौदा लेखेका थिए। क्यारी उपन्यास उनको करियरको महत्त्वपूर्ण मोड थियो, तर यसलाई पूर्ण रूपमा सफल हुने सम्भावना देखेका थिएन, किनकि उसँग किताब छाप्ने पैसा थिएन र उनले निराश भएर पाण्डुलिपिलाई डस्टबिनमा फ्याँकिदिए। तर उनकी पत्नी ताबिदा किङले पाण्डुलिपि फेला पारिन्, उनलाई पुनः लेख्न प्रेरित गरिन्। पत्नी ताबिथाको सहयोगले गर्दा स्टिफनले यो मसौदालाई सम्पादन गरे र प्रकाशकलाई पठाए। यसपटक उनलाई सफलता मिल्यो। सम्पादकले यो किताब छाप्दिन प्रकाशकको भूमिका निर्वाह गर्ने भए। 1974मा क्यारी प्रकाशित भयो र लोकप्रिय बन्यो। यो उपन्यासले उनलाई आर्थिक रूपमा त उकास्यो, उनलाई लेखकीय करियरको ढोका पनि खोलिदियो। क्यारीपछि स्टीफन किङले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। उनले सालेम्स लट 1975, the shining 1977, the stand 1978 र इट 1986 जस्ता उत्कृष्ट कृति लेखे, जसले उनलाई संसारभरि चिनायो। उनको लेखनको शैलीले पाठकहरूलाई बाँधिरह्यो। उनले आफ्ना कथाहरूमा सामाजिक, मानसिक र मनोवैज्ञानिक सवाललाई गहिराइका साथ समेटे, जसले गर्दा उनका उपन्यासहरू केवल डर मात्र नभएर विचारणीय बनिरहे। उनका कथाहरूमा मानवीय त्रास, असुरक्षा र अँध्यारो पक्षलाई उनले अद्वितीय रूपमा चित्रण गरे। स्टीफन किङको जीवनमा सफलता मात्र होइन, अनेकौं व्यक्तिगत समस्याहरू पनि आइपुग्यो। उनले मदिरा र लागु पदार्थको लतको सामना गर्नु पर्यो। यो समय किङको जीवनमा अत्यन्तै कठिन थियो, जसले गर्दा उनले सङ्घर्ष बढी गर्नु पर्यो। अन्ततः उनले यसलाई पनि जित्न सफल भए। उनको परिवारको साथले उनलाई मदिरा र लागु पदार्थको लतबाट छुटकारा दियो।
1999मा स्टीफन किङ एउटा गम्भीर दुर्घटनामा परे। एउटा भ्यानले उनलाई ठक्कर दियो, जसका कारण उनी गम्भीर घाइते भए। यस दुर्घटनाले उनको शारीरिक स्वास्थ्यमा ठूलो असर पारेको थियो। किङले लामो समयसम्म स्वास्थ्य लाभ गर्नु पर्यो, तर उनले आफ्नो लेखनलाई रोक्न दिएनन्। उनले आफ्नो लेखनलाई निरन्तरता दिए र यो पनि प्रमाणित गरिदिए कि लेखन नै उनको जीवनको महत्त्वपूर्ण हिस्सा हो। स्टीफन किङले 60 भन्दा बढी उपन्यासहरू, 200 भन्दा बढी कथाहरू लेखेका छन्। उनका धेरै कृतिहरू बेस्ट सेलर भएका छन्। किङको पुस्तकहरूले विश्वभरि लाखौँ पाठकहरूलाई प्रभावित पारेको छ र उनका धेरै उपन्यासहरू चलचित्र र टेलिभिजनमा प्रसारण भएका छन्। स्टीफन किङको सङ्घर्ष, धैर्यता र लेखनप्रतिको निष्ठाले उनलाई संसारकै सबैभन्दा सफल लेखकहरूमध्ये एक बनायो। उनका प्रारम्भिक दिनहरूमा उनले आर्थिक अभाव र निराशाको सामना गर्नु पर्यो। धेरै कठिनाइको सामना गर्नु परे पनि उनले कहिल्यै पनि हार मानेनन्। उनका शब्दहरूमा शक्ति थियो, जसले पाठकहरूलाई प्रभावित मात्र गरेन, डरको संसारमा गहिराईको अनुभव गरायो। किङको जीवनले सिकाउँछ कि कहिलेकाहीँ सबैभन्दा अँध्यारो क्षण नै सबैभन्दा ठुलो सफलता प्राप्त गर्ने समय हुन सक्छ। किङको जीवनले यो सिकाउँदछ कि कहिलेकाहीँ सबैभन्दा अँध्यारो क्षण नै जीवनको ठुलो सफलता प्राप्त गर्ने समय हुन सक्छ। उनका सङ्घर्षहरूले हामीलाई दृढता, धैर्यता र सपनाहरूको महत्त्वलाई सम्झाउँदछ। स्टीफन किङ आज केवल एक लेखक मात्र होइनन्, उनी एक प्रेरणाका स्रोत हुन्। उनी सफलताका साधक हुन्, उनी सफलताका सारथी हुन्, जसले आफ्नो कथा लेख्न सङ्घर्ष गरेका प्रत्येकलाई प्रेरित गरिरहेका छन्। 1974मा क्यारी प्रकाशित भयो र लोकप्रिय बन्यो। यो उपन्यासले उनलाई आर्थिक रूपमा त उकास्यो, उनलाई लेखकीय करियरको ढोका पनि खोलिदियो। क्यारीपछि स्टीफन किङले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। उनले सालेम्स लट 1975, the shining 1977, the stand 1978 र इट 1986 जस्ता उत्कृष्ट कृति लेखे, जसले उनलाई संसारभरि चिनायो। स्टीफन किङ आज केवल एक लेखक मात्र होइनन्, उनी एक प्रेरणाका स्रोत हुन्। उनी सफलताका साधक हुन्, उनी सफलताका सारथी हुन्, जसले आफ्नो कथा लेख्न सङ्घर्ष गरेका प्रत्येकलाई प्रेरित गरिरहेका छन्।